Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विमलेन्द्र निधिसँग। उहाँसँग चाहिँ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति, सत्ता राजनीति, यी दुईवटा पक्षमा हामी अलिकति गम्भीरतापूर्वक उहाँसँग चर्चा गर्नेछौँ। नेपाली कङ्ग्रेसभित्र बौद्धिक नेताको छवि विमलेन्द्र निधिको छ। उहाँसँग उपप्रधानमन्त्री भएको, गृहमन्त्री भएको, सांसद भएको लामो अनुभव रहेको छ। पार्टीमा केवल पार्टीको अनुभव मात्र होइन कि पार्टीमा अन्य राजनीतिक दलहरूसँग संवाद गरेको र संवादमा चाहिँ कुशल नेता भनेर एउटा उपमा पाएको त्यो अनुभव पनि विमलेन्द्र निधिसँग छ। उहाँसँग आज हामी पार्टीको आन्तरिक राजनीति र सत्ता राजनीतिमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। र यो कुरा गरिरहँदाखेरि भर्खर कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। जुन दिन त्यो सरकार बनेको छ त्यही दिनदेखि एउटा चर्चा बाक्लैसँग चलेको छ, खै कति दिन हो यो सरकार भनेर। बडा अचम्मको एउटा न्यारेटिभ्स नेपालमा तयार भइराखेको छ र त्यही सरकार 2/3 मत प्राप्त गरेको छ र त्यसले हामी संविधानको संशोधन गर्छौँ भनेर 7 मुद्दा सार्वजनिक गरेको छ र त्यो 7 मुद्दामा संविधानको संशोधन महत्त्वको साथ उठाइएको छ। त 7 मुद्दामा उठाइएको संविधानको संशोधन कहिलेबाट प्रारम्भ हुनेछ, त्यो पनि आजको हाम्रो चासोको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ तपाईँहरू ब्रेक टाइममा हुनुहुन्छ, केन्द्रीय समितिको बैठक ब्रेक गरेर सदनतिर व्यस्त हुनुहुन्छ। यो 3-4 दिन तपाईँहरू जुन बस्नुभयो नि, मूल रूपमा चाहिँ केन्द्रीय समितिमा मूल रूपमा उठेको विषय चाहिँ के छ?
अब केन्द्रीय समितिमा त धेरै विषय उठेको छ, तर मलाई लाग्छ कि मेरो दृष्टिकोणमा र साथीहरूले उठाउनु भएको कुरामा मूल रूपमा दुई तीनवटा विषय छ। एउटा छ सबभन्दा महत्त्वपूर्णको विषय नेपाली काङ्ग्रेसमा राजनीतिक प्रस्तावमा आएको छ, यो व्यक्ति बहिर्गमन पद्धति नेपालीमा भनेको छ। व्यक्ति बहिर्गमन पद्धतिको एउटा प्रस्ताव राखेको छ। अङ्ग्रेजीमा त्यसलाई एक्जिट पोलिसी भनेको छ। त्यो ज्यादै अनि त्यसमा के भनेको छ भने राष्ट्रपति एक पटकको लागि, प्रधानमन्त्री दुई पटकको लागि, मन्त्री तीन पटकको लागि र सांसद चार पटकको लागि, यस्तो प्रावधान तपाईँको देशमा राखिएको छ। र जुन कुनै पनि राजनीतिक दलमा व्यक्ति बहिर्गमनको पद्धति अवलम्बन गर्दै कि नगर्दै यो दलको राजनीतिक स्वास्थ्यको लागि उपयुक्त हुन्छ कि हुँदैन, दलीय प्रणालीको लागि, दलको सञ्चालनको लागि। दलमा त जति मान्छे ल्यायो उति राम्रो नि। आइसकेपछि त्यो जुनसुकै उमेरको जुनसुकै पुस्ताको मान्छेहरू एउटा दलको समर्थनमा बसिरहने समाजको मतदाताको निर्माण भइराख्यो भने त्यो दलको लागि राम्रो छ। ल अब यति वर्ष काम गर्यो, त्यो निजामती कर्मचारीमा हुन्छ नि राजपत्राङ्कित र राजपत्र
60 पुगे जाऊ, अनङ्कित
अलङ्कित दुई किसिमको छ। त्यसमा पनि खरदार सुब्बा यति वर्ष भयो भने सेक्सन अफिसर, यति वर्ष भयो भने तपाईँ उपसचिव, त्यसपछि गयो भनेदेखि सहसचिव, लेटरल इन्ट्री, अनि के के, अनि त्यसपछि त्यहाँ golden handshake, exit policy. So this is not the policy suitable for the any political party. यो त ब्युरोक्रेटिक पार्टी, कम्पनीको लागि, कर्पोरेसनको लागि हो। यो एउटा विषय हो, बहस भइरहेको छ। अझै पनि धेरै बहस भइसकेको छैन, बहस हुन बाँकी नै छ, त्यो आएको छ, त्यसमा छलफल टिका टिप्पणी भइरहेको छ।
प्रस्तावको रूपमा आएको
एउटा विषय त्यो हो। त्यस कारणले यो व्यक्ति बहिर्गमनको पद्धति नेपालीमा त्यही लेखिएको छ। व्यक्ति भनेको नेपाली काङ्ग्रेसको दलको सदस्य भयो, बहिर्गमन भनेको बाहिर निकाल्नु हो, पद्धति भनेको सिस्टम हो, पद्धति प्रणाली चलाउनु हो। भनेपछि यो त नेपाली काङ्ग्रेस पार्टीमा राख्नको लागि पहिलोचोटि यो कल्पना गरिएको हो। जसले कल्पना गरेर यो प्रस्ताव गर्नुभयो त्यो के कल्पना गरेर गर्नुभयो होला? पार्टीलाई दुब्लाउँदै लिएर जाने कि म एउटा यो प्रसङ्गमा एउटा अर्को महत्त्वपूर्ण इन्ट्रेस्टिङ विषय तपाईँले भनिहाल्नुभयो। म त्यसैले सकभर के भन्छ भने मिडियामा जान्न, तर अब आइसकेपछि त खुलेर बोल्नु पऱ्यो।
खुलेर बोल्छु।
म के भन्छु भनेदेखि होइन, धेरै पटक प्रधानमन्त्री हुनु हुँदैन भन्ने लागेको छ कसैले भने प्रधानमन्त्री बन्ने नबन्ने कुरा त मतदाताको जनादेशको कुरा, विश्वासको कुरा, ट्रस्टसँग सम्बन्धित कुरा हो। राजनीतिक दलको निर्माण नै के हुन्छ भने विचारमा आधारित हुन्छ र विचार भनेको ट्रस्ट तपाईँको सृजना गर्छ। त्यसो त्यो कुरा हो। अब नेपालमा यदि तपाईँको पार्टी विभाजनको इतिहास हेर्ने हो भने पञ्चायतकालमा सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भएपछि अलग अलग पार्टी खोल्यो। बहुदल आएपछि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा दुईटैजना प्रधानमन्त्री भइसकेपछि पार्टी तपाईँको दुईटा अलग अलग बन्यो।
अलग भयो।
माओवादीमा प्रचण्डजी र बाबुरामको हेर्दै हो भने बाबुरामजी प्रधानमन्त्री भइसकेपछि त्यहाँ पार्टी अलग भयो। एमालेको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको केपी ओली अथवा माधव नेपाल अथवा झलनाथ खनाल तिनैजना प्रधानमन्त्री भइसक्नु भएको हो। नेपालको राजनीतिक दलको एकताको अथवा अवसरको अथवा समितिको कुराको, एजको, पुस्ताको कुरा गर्नुहुन्छ भने नेपालमा के देखिन्छ भने हाम्रो अनुभवले पनि प्रधानमन्त्री भइसकेको व्यक्ति यदि पार्टीको सञ्चालनमा, राजनीतिक सञ्चालनमा सन्तुष्ट छैन भने उसले तपाईँको कि त पार्टी चेन्ज गर्छ कि त नयाँ पार्टी खोल्छ। कि यो हामीले यसबारेमा पार्टी सञ्चालन गर्नेहरूले, राजनीतिक शास्त्रीहरूले दलमा, दलको सञ्चालनमा, दलको निर्माणमा, दलको आन्तरिक व्यवस्थापनमा रुचि राख्नेहरूले अध्ययन गर्नु पर्दैन, छलफल गर्नु पर्दैन, बोल्नु पर्दैन, देख्दिनँ म यहाँ नेपालमा। त्यस कारणले यो चाहिँ मैले के भन्छु भनेदेखि यो अपरिपक्व, अदूरदर्शी र घातक प्रावधान हो। यसबारेमा छलफल भइरहेको छ। एक दोस्रो छलफल के भइरहेको छ भने सत्ता गठबन्धनको बारेमा। बाहिर पनि त होला, गठबन्धन किन गरेको, गठबन्धन बिग्रियो, गठबन्धन गर्नु हुँदैन भन्छ। अब के गर्ने त? मेरो सिधा प्रश्न छ। गठबन्धन कि त भन्नु पऱ्यो, संसदको निर्वाचन भइसकेपछि सरकार नबनाऊ भन्नु पऱ्यो कसैले। सरकार बनाउन त जनताको आदेश चाहियो। जनताको आदेश निर्वाचन प्रणालीबाट आउँछ, मतदानबाट आउँछ। कसैले जब बहुमत पाउँदैन भने 5 वर्ष कि त पटक पटक हरेक 6 महिनामा चुनाव गर्नु पऱ्यो, जबसम्म बहुमत आउँदैन तबसम्म। हाम्रो पार्टीको आन्तरिक प्रणालीमा छ नि त। त्यस कारणले अब गठबन्धन भनेको नर्मल रुल होइन, त्यो कुरा मान्दछु म। एक्सेप्सनल रुल हो त्यो, एक्सेप्सनल निड हो त्यो, एक्सेप्सनल एरेन्जमेन्ट हो त्यो। एक्सेप्सनल जुन हुन्छ, अपवादमा जो हुन्छ त्यसलाई नर्मल रुल बनाउनु हुँदैन। महासमितिको बैठक, महाधिवेशनको बैठक भनेको नर्मल रुल बनाउनुको लागि हो, नर्मल एजेन्डा पारित गर्नको लागि हो। अब यो गठबन्धन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा नेपाली काङ्ग्रेसको विधानमा यो अधिकार र कर्तव्य संसदीय बोर्डलाई, संसदीय दल छुट्टै छ संसदीय दलको विधान त्यसलाई र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई छ, त्यसैलाई छोडिदिनुपर्छ। महासमितिको एजेन्डा बनाउनु हुन्छ, महासमितिमा कसैले भन्छ, बोल्दाखेरि त संसदमा भुइँचालोको बारेमा पनि बोल्छ, बङ्गलादेशको बारेमा पनि भन्छ, युक्रेनको बारेमा पनि एजेन्डा एउटा बोल्नु एउटा कुरा हो, तर एजेन्डा बनाएर पारित गर्नु भनेको त्यो गठबन्धनको विषय होइन। त्यस कारणले छलफल के भइरहेछ भने सत्ता गठबन्धन गर्ने कि नगर्ने, एक्लै लड्ने कि नलड्ने, यो विषयहरू तपाईँको महासमितिले पारित गर्ने विषय होइन। महासमितिको एजेन्डाको रूपमा यसलाई हामीले राख्नु हुँदैन भन्ने छलफल हो। त्यस कारण यसलाई छोडिदिनुपर्छ, केन्द्रीय समितिले गर्ने भन्ने हो।
अब जस्तो गठबन्धन त भइ नै सकेको छ, त अहिले फेरि केन्द्रीय समितिमा गठबन्धनको बारेमा प्रश्न गर्नुको के अर्थ रहन्छ?
के अर्थ त के अर्थ छैन, के अर्थ छैन।
मतलब यो
त्यस कारण यो महासमितिले होइन, छलफल जे पनि गर्न पाइयो। बौद्धिक छलफलमा तपाईँ हामी यहाँ स्टुडियोमा बसिरहेको छौँ, अब तपाईँ नासाको बारेमा यहाँ छलफल गरिदिनु गरौँ न, कसले रोकेको छ र? उदाहरणको लागि गर्न त पाइयो, तर त्यो इरिलेभेन्ट हुन्छ भन्न खोजेको त्यो
गर्न त पाइयो। केन्द्रीय समितिमा बोल्ने सदस्यहरूले चाहिँ गठबन्धनको औचित्यमाथि प्रश्न पनि गरेका छन्।
गरेका छन्, गरेको छ, गर्दा के पनि सबै कुरा गर्छ, डेमोक्रेटिक पार्टी हो
मतलब पार्टीको केन्द्रीय समितिको सदस्यहरूलाई गठबन्धन लामो जाँदैन भन्ने शङ्का पनि रहेछ।
होइन। लामो जाँदैन भन्ने शङ्का तपाईँले अघि राख्नुभयो नि त, सबै पार्टीको नेतामाथि यो प्रश्न चिन्ह छ। यो कुनै पार्टी अछुतो छैन, नेपाली कङ्ग्रेसमाथि पनि छ। र गिरिजाप्रसाद कोइरालाजीले मै सरकारमा थिएँ उहाँको गठबन्धनमा, एमाले फुटेर वामदेव गौतम मालेजीहरूसँग एकचोटि बनेन, चुनावमा लाग्यो, फेरि उहाँले त हटाउनु भयो, अर्को बनाउनु भयो। अब त्यस कारण नेपालको राजनीतिक प्रणालीमा माफ गर्नुहोला, धेरै सम्मान गर्छु, मेरो पितातुल्य नेताहरू हुनुहुन्छ, तर प्रश्न नै गर्ने हो, औँला नै उठाउने भन्ने कुनै पनि नेता बाँकी हुँदैन, सबैमाथि शङ्का छ। गिरिजाप्रसाद कोइरालामाथि भयो, जमानामा बीपी कोइराला र मातृप्रसाद कोइरालामाथि भएको थियो, पञ्चायतकालको त कुरै छोडिदिउँ, हरेकमाथि भएको थियो। बहुदल आइसकेपछि पनि तपाईँको एमाले र मनमोहनजी हुनुहुन्थ्यो नि, उहाँको बारेमा पनि चर्चा हुन्थ्यो बेला बखत।
चाहिँ अहिलेको प्रश्न चाहिँ नियतमाथिको प्रश्न हो कि अहिलेको प्रश्न चाहिँ कम्पोजिसनमाथिको प्रश्न हो?
म कम्पोजिसनमाथि खासै होला, मैले अहिले यसको बारेमा धेरै बहसमा जान चाहन्न। म सोझै के भन्छु भनेदेखि मैले अहिले के भन्नु भनेदेखि
त्यसमा नियतमाथि हो त? नियत इन the sense कि केपी ओलीको हकमा उहाँले सरकार हस्तान्तरण गरेको एउटा गुड एक्सपिरियन्स छैन भन्ने एउटा जुन भनिन्छ नि होइन, उहाँको फेरि केही विगतले देखाउँछ पनि, त्यो कुराले अलिकति कङ्ग्रेसभित्रका
मलाई होइन, केपी ओलीको आरोप चाहिँ नेपाली कङ्ग्रेसमाथि त्यस्तै छ। संविधान जारी भइसकेपछि सुन्नुहोस्, ऐतिहासिक तथ्यलाई यो तक्षशिला नराख्नु भएको छ नि, यहाँ साँचो कुरा भन्नुपर्छ। संविधान जारी भइसक्यो, सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेलामा म पनि थिएँ सरकारमा। त्यो बेलामा सुशील कोइरालाजी संविधान जारी भएर निर्वाचनपछि के भयो, सुशील कोइराला केपी ओली एकअर्काको विरोध लड्नुभयो नि प्रधानमन्त्रीको लागि। त्यो बेलामा प्रचण्डजीले केपी ओलीलाई समर्थन गर्नुभयो। के भन्नुभयो भने संविधान जारी गर्ने बखतमा यही शर्तमा हाम्रो समझदारी भएको थियो कि संविधान जारी भइसकेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने, जुन कुरा तपाईँको काङ्ग्रेसले मानेन। प्रचण्डले पनि केपी ओलीको त्यो आरोपलाई समर्थन गर्नुभयो र केपी ओलीतिर नै प्रधानमन्त्री बनाउने कुरामा समर्थन गर्नुभयो। सुशील कोइराला पराजित हुनुभयो। त्यो बेलामा सबैको आरोप के थियो? सुशील कोइरालामाथि अथवा काङ्ग्रेसमाथि
काङ्ग्रेसमाथि सहमति पालना गर्नु भएन भन्ने आरोप।
पालन गर्ने। त्यसै मैले भने नि त, गहिरिएर सोच्ने हो, गहिरिएर तपाईँको खोज्ने हो, खोजनीति गर्ने हो भनेदेखि कुनै पनि नेतामाथि यो प्रश्न तपाईँको छैन भन्न मिल्दैन, सबै एक भन्छ। तर मैले अब यतिखेर के भन्छु भने अहिलेको गठबन्धन छ नि, त्यो अलिक फरक छ। अहिलेको पहिले पहिलेको गठबन्धनमा साक्षी प्रमाण खोज्नु पर्थ्यो, सोध्नु पर्थ्यो यो भएको हो कि होइन भनेर। अहिले त संसदकै पटलमा रेकर्डमा अहिलेको 7 बुँदे सहमतिको कुराहरू चाहिँ उहाँको प्रधानमन्त्रीजीले पनि दर्ज गराउनु राख्नुभयो, शेरबहादुरजीले पनि त्यसलाई सहमति गर्नुभयो र के भन्नुभयो भने हाम्रो बिचमा 7 बुँदे सहमति भएको छ
त्यो जुन 7 बुँदे सार्वजनिक भयो नि संसदमा, त्यही 7 बुँदे नै असली 7 बुँदे हो कि असली 7 बुँदे चाहिँ सन्दुकमा बन्द गरेर राखिएको छ?
पनि त्यही हो। अब त्यो त्यति खोज्नु त यो प्याजको बोक्रा तर्कशास्त्रमा जे पनि भन्न पाइयो।
होइन,
मै विमलेन्दु हो कि अर्को विमलेन्दु, एकचोटि चलेको थियो नि उसलाई के अरे पन्ध्र तुलाधरलाई प्रचण्ड यही हो भन्थ्यो।
प्रचण्ड यही हो भन्थ्यो,
हद भयो के हो, यस्तो कुराहरू हद हो, यस्तो कुराहरू नगर्नु।
मतलब यो यही नै 7 बुँदे हो।
यही हो उहाँहरूले जे भन्नुभएको छ 7 बजे पढेर सुनाउनु भएको छ नि त, त्यही हो 7 बजे शेरबहादुरले समर्थन गर्नुभएको छ, त्यही हो।
केन्द्रीय समितिको बैठकमा चाहिँ हो, यो केन्द्रीय समितिमा दुईवटा बुँदाको हामीले चर्चा गर्यौँ।
त्यस कारण म के भन्छु भने
अर्को संविधान संशोधनको बारेमा पनि त्यहाँ बहस प्रारम्भ भएको छ कि त्यो विषय अलिकति म्युट भइरहेको
संविधान संशोधनको बारेमा पनि प्रारम्भ भएको छ, भएको छैन भन्ने कुरा होइन। त्यसमा कसैले संहिताको यो प्रदेशहरूलाई दिनुपर्ने अधिकारको बारेमा कुरा उठाएको छ, संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने छ। संविधान संशोधन गर्दाखेरि राजनीतिक रूपमा चिनिएको व्यक्तिहरू र संविधान जान्नेको व्यक्तिहरूको बिचमा आयोग बनाउनुपर्छ भन्ने थरी थरीको भएको छ। थरी भएको छ।
थरी थरीका भयो। त्यसमध्ये एउटा भनाइ म के सुनिराखेको छु भने कङ्ग्रेस वृत्तकै एउटा भनाइ म के सुनिरहेको छु, एमाले वृत्तबाट पनि छ, त्यो समानुपातिक प्रतिनिधि सभाबाट चाहिँ हटाइदिउँ अथवा गर्नै पर्छ भने पनि केही निश्चित निर्वाचन क्षेत्रहरूलाई नै त्यसलाई आरक्षणको तहमा राखिदिउँ र राष्ट्रिय सभालाई चाहिँ समावेशी समानुपातिक त्यसलाई गरौँ भनेर।
समानुपातिक राख्ने नराख्ने,
यसमा तपाईँको मत के हो?
तपाईँको सोधेको अन्तिम शब्दावलीको आधारमा भन्दैछु, तपाईँको मत के हो सोध्नुभयो। मलाई भन्नुहुन्छ भने संविधान संशोधन गर्नुपर्छ भनेर म धेरै पहिलेदेखि छु।
सुशील कोइराला, केपी ओली, प्रचण्डजी सबैले संविधान जारी गर्ने बेलामा नै भन्नुभएको थियो कि संविधान संशोधन गर्नुपर्छ भनेर। एक दुईवटा संशोधन भएको पनि हो, अरू संशोधन बाँकी छ। अब म के भन्छु भने समानुपातिक प्रणालीलाई संशोधन गर्नु हुँदैन, राख्नुपर्छ। सबै निकायमा समानुपातिक हुनु, समावेशी हुनुपर्छ र समानुपातिक हुनुपर्छ। अहिलेको राज्य प्रणालीको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जुन छ, अहिलेको लोकतन्त्र जुन छ नि, त्यसको तिनवटा विशेषता छ। अहिलेको लोकतन्त्र चारवटा भनौँ न। अहिलेको लोकतन्त्र के छ भने यो सङ्घीय लोकतन्त्र हो, गणतन्त्रात्मक लोकतन्त्र हो 2, संसदीय लोकतन्त्र हो 3 र समावेशी लोकतन्त्र हो 4। अझै भन्नु विशेष थप्दै जान भने बहुदलीय लोकतन्त्र हो 5, होइन?
बहुदलीय।
त्यसैले लोकतन्त्र मात्रै भन्दिनँ, पहिले पहिले अरूले पनि लोकतन्त्र भन्छ नि त, त्यतातिर नजाउँ। हामीले अहिले अवलम्बन गरेको प्रणाली, राज्यको पुनर्संरचना जुन गरेका छौँ,
मतलब समावेशी चरित्र जुन छ त्यसबाट पछि हट्न हुन्न भन्ने तपाईँको मत रह्यो।
हो
तर एउटा पपुलर मत के देखिन्छ भने जुन पार्टीभन्दा
म यो शब्दबाट नि पहिले नै आपत्ति गर्छु। कहाँ को हो पपुलर भन्ने कुरा? पपुलर मत होइन, एउटा मत भन्नुहोस्।
होइन पब्लिक स्तरबाट नि यो समावेशी चाहिँ
होइन, हामी पनि पब्लिकसँगै जोडिएको मान्छे हो, तपाईँहरू मात्रै होइन, लेखक मात्रै होइन।
यो समानुपातिक चाहिँ भएन
हो त्यो छ, तर पपुलर मत नभन्नुहोस् न यसलाई।
हो त्यो होइन। त्यो किन मैले पपुलर मत भने भने लेख, रचना, अन्तर्वार्ताहरू, पब्लिक
त्यो लेख रचना मात्रै पपुलर हुन्छ भन्ने कुरा होइन। लेख रचना पपुलर, लेख त लेखकको विचार हो नि त। लेखकले 10 जनासँग सम्पर्क गर्नुभयो होला, 10वटा गाउँमा घुम्नुभयो होला। हामी राजनीतिक मान्छेहरू पनि त जिन्दगीभरि जनतासँग नै घुमिरहेका छौँ। लेखकले त एज एन्ड when आफ्नो लेख लेख्ने प्रसङ्गमा घुम्नु भएको होला। हामी त सधैँ नै जनता, राजनीति गर्ने मान्छे सधैँ जनतासँग हुन्छ।
तपाईँहरूसँग जोडिएका मानिसहरूले चाहिँ यो होइन नै
त्यो मैले सुन्नु, यसमा धेरै बहस नगरौँ। यसमा के मात्रै गरौँ भने एउटा ओपिनियन छ समानुपातिक हटाउनुपर्छ, पपुलर नभनिदिनुहोस् न।
र त्यो ओपिनियनले के भन्छ भने समानुपातिक चुनाव प्रणाली चाहिँ हटाउँ भन्छ।
हो त्यो भन्छ, त्यो म यस पक्षमा छैन र यो तपाईँको सर्वस्वीकृत हुँदैन। पपुलर मत के छ भने म दावाको साथ भन्छु, समानुपातिक निर्वाचन प्रणाली हटाउनु पर्छ भन्ने कुरा कुनै पनि दलमा अहिले बहुमत प्राप्त गर्दैन। सबै दल मिलेर पनि बहुमत प्राप्त गर्ने, सबै मतदाता मिलेर पनि बहुमत प्राप्त गर्दैन। ल यो मेरो कुरा हो, मैले भने, मेरो अनुभव, मेरो जानकारी, मैले पनि हेरिरहेको छु जनताले।
यसको मतलब जनमत सङ्ग्रहमै गइयो भने पनि समानुपातिक चुनाव प्रणाली राख्ने कि नराख्ने भने राख्ने भन्नेमा
रहन्छ, राख्ने नै आउँछ।
त्यति दृढ हुनुहुन्छ।
म एकदम दृढ छु।
म त यसो मानिसहरूसँग कुराकानी गऱ्यो भने जसले पनि गाली गर्छ साला साली भाइ भतिजा ल्याउने त्यो प्रणाली किन चाहियो भन्छन् क्या।
त्यो ठिक छ, त्यो त आलोचना गर्नुपर्छ। अनि के प्रणाली ल्याउने त? सालासाली नल्याउने, राजनीतिक कार्यकर्ता हुन्।
फेरि यो राजनीतिक कार्यकर्ता भन्दा पनि एउटा प्रश्न छ फेरि, स्टेटको चाहिँ अनेक मेकानिजममा
यो समानुपातिक प्रणाली नहुँदाखेरि पनि साला साली, आमा छोरा, बाउ काका दाजु भाइ थियो कि थिएन?
जितेर आउँथे नि त, जितेर आउँथे,
यो समानुपातिक प्रणाली पनि भोटिङ हो, भोट हाल्छ यसमा।
तर त्यो भोट चाहिँ कस्तो हो नि, नेताको खल्तीबाट आउँछ नि त।
होइन होइन, त्यो त प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि टिकट भनेको नेताको खल्तीबाट आउँछ आलोचना गर्ने हो भने।
भोट त पब्लिकले हाल्छ, लिस्ट चाहिँ नेताको खल्तीबाट आउँछ।
होइन, त्यो त प्रति उसो पहिलेको प्रणालीमा पनि त्यही भनिन्थ्यो आलोचना, त्यो गलत कुरा हो। त्यो
भनेपछि तपाईँ समानुपातिक प्रणाली हटाउनुपर्छ भन्नेमा सहमत देखिनु भएन।
छैन, म छैन, कुनै बेला छैन।
यो स्टेटको विभिन्न मेकानिजममा चाहिँ पार्टीहरूले भर्ती केन्द्र बनाए, आफ्ना कार्यकर्ताहरू भर्ती गरेर भन्ने कुरामा चाहिँ तपाईँ सहमत कि असहमत?
अब मैले यसको दुईवटा कुरा भन्छु। स्टेटको संरचनामा कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनायो भन्नुभयो तपाईँले, कसलाई भर्ती गर्नुपर्छ? स्टेटको संरचनामा कसलाई भर्ती गर्नुपर्छ?
योग्य मानिसहरू
हो, कार्यकर्ता के अयोग्य हुन्छ?
पार्टीको कार्यकर्ता हुनु नै योग्यता होइन।
कार्यकर्ता होइन, कार्यकर्ता अयोग्य हो भनेर तपाईँ किन भन्नुहुन्छ? Who have given you the authority to decide, to give a conclusion that कार्यकर्ता अयोग्य हुन्छ, जसको नामै छ कार्यकर्ता?
मतलब पार्टीहरूले होइन होइन मतलब पार्टीको कार्य
यो बहस, यो फेसन भएको छ अहिले, होइन? किनभने म भनौँ, म हेर्नुहोस्, म सैकडौँ बुद्धिजीवीलाई चिन्दछु, प्रत्यक्ष रूपमा चिन्दछु।
सम्पर्कमा छु।
र उनीहरू के भन्छन् भने पार्टी
र उनीहरू के भन्छन् भने आफू होइन, उनीहरूलाई एम्बेसडर बनाइदिएन, उनीहरूलाई आयोगको सदस्य बनाइदिएन भनेदेखि उनीहरू तपाईँको 10वटा तर्क खोज्छन् र भन्छन् कि यो कार्यकर्ता भर्ती केन्द्र मात्र हो। कसलाई भर्ती गर्ने त? मलाई सिधा प्रश्न छ, कसलाई भर्ती गर्ने? ल कर्मचारीको त कर्मचारीको योग्यता अनुसार जान्छ नि, लोकसभा अनुसार जान्छ नि, त्यो ठिकै हो। अब पोलिटिकल एपोइन्टमेन्टमा तपाईँ हेर्नु, संविधानमा लेखेको हुन्छ पोलिटिकल एपोइन्टमेन्ट, राजनीतिक नियुक्ति गरिन्छ। किन राजनीतिक शास्त्रीहरूले तपाईँहरूले भनिदिनु पर्यो राजनीतिक नियुक्ति गर्नु हुँदैन, यो अनावश्यक बहस हो।
तपाईँ मतलब यो नियतमै खोट देखिराख्नु भएको छ यो।
यो म नियत से त्यो तपाईँको कुरा हो, म भन्दैछु नि त जुन कुरा पोलिटिकल एपोइन्टमेन्ट लेखिएको छ
अब मैले हेर्दैछु, तपाईँले पनि हेरिराख्नु भयो होला, जब राजदूतहरू सिफारिस हुन्छन्, जब संवैधानिक अङ्गमा पदाधिकारीहरू सिफारिस हुन्छन्, ल हेर कस्ता मान्छेलाई लगे,
त्यो ठिक हो। त्यो कस्ता मान्छेलाई लागि योग्यता त्यो यदि तपाईँको बदनाम छ, छवि बिग्रेको छ, करप्सनको चार्ज छ भने त्यो कुरा ठिक हो। तर यसलाई पोलिटिकल एपोइन्ट होइन भन्न मिल्दैन नि त।
मतलब कार्यकर्ता भर्ती केन्द्र बनाए भन्ने कुरामै तपाईँको असहमति रह्यो।
हो, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने कुरा भएको छ, यहाँ फेसन भइसकेको छ कार्यकर्ता भर्ती केन्द्र बनायो भने कसलाई भर्ना गर्ने त?
भर्ती गरेको पनि त कार्यकर्ता,
भर्ती होइन, भर्ना कसलाई गर्ने मलाई त्यो चाहियो जवाब।
पार्टीको कार्यकर्ताभन्दा बाहिर योग्य मानिसहरू छैनन्
पार्टीमा योग्य मानिस छैन, पार्टीको कार्यकर्ता योग्य छैन, पार्टीको कार्यकर्ता के मूर्खहरू छन्?
भनेपछि कसैले केही योग्यता केही नियुक्तिको लागि पऱ्यो भने पार्टीको सदस्यता नै लिनुपर्ने भयो।
योग्यता होइन, पर्दैन, होइन, त्यो पर्दैन, त्यो पर्दैन, त्यो पर्दैन।
त्यो कोटाभन्दा बाहिरबाट फेरि रिङबाटै आउट भयो नि त, होइन?
तर कार्यकर्ता हुनु हुँदैन भन्ने किन भन्ने त? कार्यकर्ता भएर के उसले के घरमा गएर बस सुत्नुपर्छ, झन्डा बोकेर मात्रै हिँड्नुपर्छ? कार्यकर्ता देशको निर्माणमा, प्रणालीको सञ्चालनमा, निर्माणमा ऊ चाहिँ उपयुक्त म्यान पावर हुँदैन।
कार्यकर्ताहरू मध्येबाट पनि राम्रो छानिदिनु भयो भए त यस्तो प्रश्न हुन्थेन नि।
हो, yes, now you have come to correct point. यो के हो भनेदेखि तपाईँको कार्यकर्ताहरू मध्येबाट राम्रो छानिदिनु पर्यो, त्यो भन्नुहोस् न। तर तपाईँहरूको भाषा कस्तो भएछ, कार्यकर्ता कार्यकर्ता भर्ना कार्यकर्ता के यहाँ मूर्ख हो, अयोग्य हो?
अब नामै किटेर कतिको लिउँ, होइन? दोष लागेको मानिसहरूलाई नै मन्त्री बनाउनु पर्ने के बाध्यता अथवा के त के तपाईँहरूलाई चाहिँ त्यो ट्रिगर राखेर चाहिँ हामीले मन्त्री बनाएन भने तिमीहरूलाई नेताहरूलाई सिधाइदिन्छु भन्छन् तिनीहरूले।
त्यो कमी कमजोरी छ मान्दछु म। तर के भनेदेखि त्यसको लागि औँला, त्यसको लागि प्रणालीलाई सुन्न, त्यो एउटा कार्यकर्ता त्यो त्यसको लागि तपाईँको लागि मैले भने त तपाईँ त्यसको लागि सबै कार्यकर्तालाई तपाईँ एउटै ड्याङको के कुनै के भन्छ नि त्यो नभन्ठाल्नुहोस् न।
मतलब त्यो सचिएको भएदेखि, त्यति सचिएको भए आज यस्तो प्रश्नै हुँदैनन्, होइन? तर त्यसमध्येबाट कति राम्रा मान्छे पनि होला नि त्यो कङ्ग्रेस पार्टीमा।
धेरै धेरै छन्,
हेर्नुहोस् त, त्यसबाट एउटालाई ज्यान मुद्दा लागेको, एउटालाई ठगी मुद्दा लागेको, एउटा गुन्डागर्दीमा परेको, एउटा गन्जी मात्र लाएर मन्त्री हुने मान्छेहरूलाई नै छान्नुपर्ने त कङ्ग्रेस पार्टीको नेतृत्व त यति यति निष्पट्ट अँध्यारोमा छ कि ऊ को राम्रो को नराम्रो छान्नै नसक्ने ठाउँमा छ,
धेरै राम्रो हुन्छ। म यो कुरा स्वीकार गर्दछु, केही आरोप होइन, त्यो नेपाली कङ्ग्रेस मात्र सबै प्रणाली भएको छ।
होइन? मतलब
तर के भयो, तपाईँको कुरासँग म सहमत छु मैले भनिहालेँ
तपाईँहरूको पार्टीभित्रबाट छान्न सक्ने सम्पूर्ण अधिकार त तपाईँहरूलाई नै छ नि त।
छ, यो कमी कमजोरी हाम्रो पनि छ,
यो कसले सच्याउँछ, कहिलेबाट?
हामीले सच्याउने हो। यस्तै तपाईँहरू आलोचना गरेपछि हो त्यो खतरा है भन्नु सच्याउने हो, सच्याउनु पर्छ। तर यो नेपाली कङ्ग्रेस मात्रै होइन,
होइन, अरूका पनि छन्, होइन, अरूका पनि छन्, तर म नेवारी
सुन्नुहोस्, प्रणाली कुरा गर्छु म नाउँ लिन चाहन्न, तर एउटा सुन्नुहोस्, पहिले मलाई भनिदिनुहोस्, म नाउँ लिन चाहन्न। एउटा मान्छे चुनाव लड्छ, नागरिकताको विवाद आउँछ, अदालतले नागरिकता बदर गरिदिन्छ। बदर गरिएको नेपाली नागरिकता किन त्यो विदेशी नागरिकता लिएको थियो अनि त्यो नागरिकतालाई बदर गरिदिन्छ। एउटा मान्छे नागरिकता बदर गरिदिन्छ भने निर्वाचन आयोगले, दल कुरा छोडिदिनुहोस्, निर्वाचन आयोगले त्यसलाई पुनः निर्वाचनमा भाग लिनबाट उम्मेदवार हुन रोक्दैन। यो दलले गरेको हो। एक
होइन, यो पनि दलले नै हो, दलले नै हो,
पक्नु,
होइन
जनताले पनि मत दिन्छ। कसलाई भन्छु तपाईँ सच्याउनुलाई?
होइन, त्यो निर्वाचन आयोगको त निर्वाचन आयोग
जनताले मत दियो। पासपोर्टको मुद्दा अहिले पनि छ। एउटा मान्छे जसको दुईवटा नागरिकता थियो, एउटा विदेशको एउटा नेपालको, त्यसको एउटा नागरिकता बदर भइसक्यो। अदालतले बदर गरिदियो कुरालाई मान्ने कि नमान्ने? अदालतले बदर गरिदिएको छ नागरिकता, त्यही पनि तपाईँको तुरुन्तै गएर नागरिकता लिने, त्यो तुरुन्तै लागू भइहाल्छ अनि निर्वाचन पनि हुन्छ। कस्तो हो यो हो समाज?
त्यस कारण जस्तो समाज हुन्छ प्रकाशजी, यो समाजबाट नै राजनीतिक प्रणाली र राजनीतिक दल र व्यक्ति भनेको समाजकै रिफ्लेक्सन हो।
होइन, यो सबै चिज त होइन होइन हो त, कस्तो राम्रो उदाहरण दिनुभयो कि तपाईँले। यो सबै चिज त यही हो, यही त दलीयकरणको त्यही कार्यकर्ता भर्ती केन्द्र बनिएको कारणको नतिजा नै यही नै हो।
मैले त भने त हाम्रो पनि कमजोरी छ।
किनभने हामीले निर्वाचन आयोगबाट त्यो अपेक्षा गरेका थियौँ कि तपाईँले जुन भन्नुभयो बदमासी भएको थियो त ती रोकिनु पर्थ्यो नि जसको नागरिकतामै कैफियत थियो।
सर्वोच्च अदालतले अर्को विषय भन्छु, मलाई भन्न दिनुहोस् न।
अब यहाँ सबले भन्छ, राजनीतिको र जानेकोले नि के भन्छ भने निर्वाचन आयोगको प्रमुख आयुक्त नेकपा एमालेको अध्यक्षसँग निकट भएको व्यक्ति दिनेश थपलिया राखिएको छ भनेपछि
सर्वोच्च अदालतमा एउटा कुरो है, सर्वोच्च अदालतमा तपाईँको मुद्दाहरू गएको छ, संवैधानिक अदालतले फैसला गर्नुपर्ने हुन्छ। 5 वर्षको लागि यो अवधि छ संसदको, 5 वर्षको बिचमै त्यसको सदस्यताकै बारेमा मुद्दा हुन्छ। त्यो सदस्यताको मुद्दाको फैसला नगरिदिएर कि त फैसला गरिदिनु पर्यो नि, फैसला नगरिदिने 5 वर्ष क्रस हुन्छ, के हो यो? त्यस कारण मैले भने यो कुराहरू चाहिँ हाम्रो कमी कमजोरीहरू छ।
अब हेर्नु न, हो छ अख्तियारको प्रमुखको, महाधिवक्ताको कार्यालयको प्रमुखको, अदालतमा को, पुनरावेदन अदालतमा कसका मानिसहरू छन्, जगजाहेर छ नि छैन र?
जनताका मानिस हो नि सबै, दल भनेको जनताको हो,
तर हामी सबैले देख्यौँ नि त, न्यायाधीशको शपथ खाएपछि पार्टी कार्यालयमा गएर हामी तपाईँहरूले भनेअनुसार काम गर्छौँ भनेर कमिटमेन्ट गरेको पनि त देख्यौँ नि त हामीले।
देख्यौँ त्यो त हो नि, त्यति हो र। एमपी भइसक्यो मान्छे न्यायाधीश सकेको छैन अहिले, त्यो छ।
अनि
अब त त्यही त त्यो प्रणालीमा छलफल हुनु पर्यो, त्यो प्रणालीमा कोही बौद्धिक बहस भइरहेको छैन।
हो यस कारणले कङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा अर्को एउटा विषय पनि बहसको केन्द्रमा देखेँ मैले। 82 सालमा नै पार्टीको महाधिवेशन गरौँ, यो भन्दा दायाँ बायाँ नगरौँ भनेर। यो त विधानमै भएको कुरामा पनि यत्रो बहस हुनुपर्ने कारण चाहिँ के छ?
मलाई थाहा छैन, यो अनावश्यक उठाइएको हो बहस गरिरहनु पर्दैन, किन विधानमा लेखिएको छ। दुईवटा कुरा छ, 82मा भयो भने विधान सम्मतै हुन्छ, 83मा भयो भने विधान सम्मति हुन्छ। 4 वर्ष नर्मल अवधि हो, तर 5 वर्ष पनि गर्न सकिन्छ भनेर पार्टीको विधानमा लेखिएको हुनाले र अहिलेसम्म नेपाली काङ्ग्रेसको प्राय मलाई याद छैन 4 वर्ष भएको होला, जति पनि भएको छ 5 वर्ष पनि गरे, 1 वर्ष अवधि थप्ने प्रावधान छ नि, सबै सभापतिले र सबै केन्द्रीय समितिले त्यसलाई थप्ने सुविधालाई प्रयोग गरेकै छ, त्यसकारण त्यो लिएकै छ।
त्यो प्रिभिलेज लिएकै छन्।
त्यो यसपालि
यसपटक सभापतिले यो प्रिभिलेज लिने देख्नुहुन्छ कि देख्नुहुन्न?
अब त्यो त सभापतिले मात्रै चाहेर हुँदैन, केन्द्रीय समितिले गर्नुपर्छ। र मलाई लाग्छ 2082मा भयो भने पनि त्यो विधान सम्मति हुन्छ, 2083मा भयो भने विधान सम्मति हुन्छ।
डाक्टर शेखर कोइराला र गगन थापाले अलिकति बढी नै स्ट्रेस दिएर यो विषयलाई उठाएको देखियो।
त्यो उहाँको विषय हो, त्यो किन मलाई कुनै त्यसमा रुचि पनि छैन र त्यो जरुरी पनि थिएन उठाउनको लागि।
तपाईँ यसमा अलिकति सिरियस कन्सर्न राखिराख्नु भएको छैन किन?
के अरे गगन थापाको कुरामा के हुन्छ, उहाँ त महामन्त्री हो, शेखर कोइराला त प्रतिस्पर्धी भएको हुनाले यहाँ उठाइराख्नु बेग्लै कुरा हो। गगन थापा त महामन्त्री हो, महामन्त्रीले त महाधिवेशनको लागि, कार्यालयको लागि सञ्चालन गर्ने यो जिल्ला अधिवेशनहरू, क्षेत्रीय अधिवेशनहरू, महाधिवेशन प्रतिनिधिहरूको जुन भइसकेपछि नै अधिवेशन हुन्छ महाधिवेशन, त्यसको लागि पनि काम गर्ने हो, बाहिर भनेर के गर्ने, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई, मेरो सुझाव।
उहाँ पदाधिकारी भएको हुनाले आफ्नो प्रक्रियामा उहाँ जानु पर्यो।
त्यो प्रक्रिया सञ्चालन गर्ने, प्रारम्भ गर्ने, सम्पादन गर्ने, गर्न लगाउने काम उहाँको हो।
तपाईँ पनि सभापति अस्तिको महाधिवेशनमा उठिसके हुनाले यसपटकको त तयारी पक्कै होला, त यसमा कन्सर्न किन राख्नु भएको छैन? अलि शान्त बस्नु भएको छ।
होइन, मलाई किनभने जुन बेलामा महाधिवेशन हुन्छ म 82को लागि पनि तयार छु, 83को लागि पनि तयार छु, त्यही बेलामा कुरा गरौँला। म अरू अरू मलाई यो महाधिवेशनको विषय, महाधिवेशन कहिले हुन्छ भन्ने कुरा मलाई शङ्का छैन, त्यस कारणले म यसबारेमा बोलिरहेको छैन।
म त 82मा भए पनि 83मा भए पनि
जसलाई शङ्का छ त्यसले बोल्नुहुन्छ, त्यो म तयार छु त्यसको लागि। त्यो विधिसम्मतै कुरा हो नि त।
ए
82मा हुनु पनि विधिसम्मत हो, 83मा हुनु पनि विधिसम्मत हो। विधिसम्मत प्रक्रियाबाट बाहिर जान त मिल्दैन
83मा महाधिवेशन गर्ने बेलामा चाहिँ स्थानीय चुनावहरूले छुन थालिसकेको हुन्छ, आफ्नै हातबाट टिकट बाँड्ने मुडमा सभापति देख्नुहुन्छ?
होइन। त्यो त के भने एउटै बेलामा 10वटा काम हुन्छ। यहाँ भुइँचालो आएको बेलामा संविधान जारी भएको भएन।
भयो।
घर चलाउनेले, घर गृहस्थी चलाउनेले छोराको पढाइ, खेतीको कुरा, जागिरको कुरा होइन, श्रीमतीले खाना, आफू खाना खाने, श्रीमानलाई खुवाउने, छोरालाई खुवाउने, सबै कुराहरू त एट ए टाइम गरिराखेको हुन्छ। त्यो यो गर्न सक्नु पर्छ, त्यही हो स्किल। बीपी कोइरालाले डेमोक्रेसीलाई के भन्नु थाहा छ? कुशल गृहिणी। बीपी कोइरालाले एकचोटि के भन्नु भनेदेखि जनमत सङ्ग्रहको बेलामा म नेपालमा मोडल डेमोक्रेसी चाहन्छु। अनि यस्तै तर्कशास्त्रीहरूले के हो मोडल डेमोक्रेसी भन्नु भनेर सोध्यो, पेपरमा छ, अन रेकर्ड छ। अनि बीपी कोइरालाले पनि त्यो सोच्नु भएको थियो होला, यो मोडल डेमोक्रेसीको मैले चर्चा गर्दाखेरि यति यसको व्याख्या हुन्छ, चर्चा हुन्छ, सबै कुरा। जनमत सङ्ग्रहमा बहुदल र निर्दल पक्षमा भोट हाल्नुपर्छ पर्दैन भन्ने कुरा ओझेलमा पर्यो। बीपीले मोडल डेमोक्रेसी भन्नुभयो, के हो यो भन्ने बहस चल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय बहस चल्यो। अनि त्यसपछि गएर बीपीले के भन्नुभएको छ भने कति राम्रो एउटा इक्जाम्पल दिनुभयो, त कुशल गृहिणीको उहाँले दिनुभयो। अब कुशल गृहिणी दिएर एकातिर उहाँले महिलाहरूको सम्मान पनि गर्नुभयो, कुशल पुरुष भन्नुभयो नि त, गृहिणी भन्नुभयो, कुशल गृहस्थ भन्नु भएन, कुशल गृहिणी।
गृहिणी।
किनभने घर सञ्चालन, गृह सञ्चालनमा महिलाहरूको रोल भूमिका सबभन्दा बढी हुन्छ। र उहाँले के भन्नु भनेदेखि सिम्पल दिनु उहाँको भयो के हुन्छ भने एउटा यस्तो गृहिणी हुन्छ कि फ्रिजमाथि चप्पल राखिदिन्छ, टेलिभिजनमाथि चप्पल राखिदिन्छ, अनि कुचो तपाईँको दैलोमा फाल्या हुन्छ, थाल जुठो उता फाल्या हुन्छ, अनि सीमित आम्दानी जुन हुन्छ श्रीमानले कमाएर अथवा किन ल्याएर दिएको हुन्छ, त्यसमा कहिले के हुन्छ भने स्कुलको फिस तिर्ने पनि त्यत्तिकै आवश्यकता हुन्छ, अर्कोतिर छोरीको लागि ड्रेस किनिदिनु हुन्छ, श्रीमानको लागि कहाँ जानु पर्यो के तिर्नुपर्ने हुन्छ। यो सीमित स्रोत साधनको व्यवस्थापन कसरी एलोकेसन गर्ने, बजेट एलोकेसन, त्यो सबै कुराहरू सही ठाउँमा कुचो राख्ने, सही ठाउँमा चामल राख्ने, सही ठाउँमा खाना राख्ने, बेडरुम कसो राख्ने, श्रीमानको के गर्ने, यो सबै कुराहरू उचित तरिकाले समुचित तरिकाले मिलाउनु जुन हुन्छ त्यो तपाईँको के हुन्छ भने कुशल गृहिणीको लक्षण हुन्छ। हो, मोडल डेमोक्रेसीमा मैले पनि भन्न खोजेको के भने यस्तो डेमोक्रेसी जसमा जनताको देशको सबै कुराहरू सीमित साधनमा पनि प्रतिकूल अवस्थामा पनि सम्पूर्ण कुराहरू गर्न सकियोस्, त्यो मोडल डेमोक्रेसी भन्नुभयो। हामीले त्यही कुरालाई सरल भाषामा बुझ्नुपर्छ।
ए भनेपछि चुनाव महाधिवेशन छ भनेर चुनाव नगर्ने, चुनाव छ भनेर महाधिवेशन न।
त्यस कारणले महाधिवेशन बेला कहिलेकाहीँ सबै होइन सबै कुराहरू एज it is. तपाईँको ग्लोबल टेलिभिजनमा सुन्नुहोस्, हामी तपाईँ मसँग इन्टरभ्यू रेकर्ड गर्दै हुनुहुन्छ, कतिखेर प्रसारण गर्ने, तर न्युज रिपोर्टरले अर्को काम गरिरहेको होला, यहाँको सञ्चालकले अर्को काम गर्छ, तपाईँले सबै कुरा हेरिरहनु भएको छ नि त।
तर यहाँ हामी कहाँ त बहाना खोज्ने बानी छ नि त। हो,
त्यस्तै त हो नि,
तर हामी कहाँ बहाना खोज्ने बानी छ नि, हामी कहाँ बहाना खोज्ने बानी होइन।
प्रायोरिटी
स्थानीय चुनाव सुरु भइसक्यो, कहाँ पार्टीको महाधिवेशन गर्ने, यसलाई एक्सटेन्ड गरौँ।
त्यो बहाना हुन्छ। तर पार्टीको स्थानीय तहको चुनाव त 84मा हुन्छ, एक वर्ष भनेको त सानो कुरा भएन।
यो एउटा बसमा के पनि देखिराखेको छु भने यो,
2084मा स्थानीय तहको चुनाव भनौँ, आम चुनाव 2084मा हो। 2083मा त तपाईँले भने जस्तै हाम्रो विधानको प्रावधान अनुसार यदि एक वर्ष म्याद थपियो भने 2083को मङ्सिरमा हुन्छ।
तर त्यसको 6 महिनापछि त स्थानीय चुनाव गरिसक्नुपर्छ।
त्यही त के भयो त, आखिर गरिन्छ नि, गरेको छ।
ए
त्यसको मैले एउटा कुरा भने तपाईँलाई, यो त भन्न बाँकी छ संविधान संशोधनको बारेमा।
हो,
संविधान संशोधनको बारेमा म यसैले के भनिरहेको छु भने पहिले संसदको चुनाव हुनु, प्रतिनिधि सभाको चुनाव हुनुपर्छ, त्यसपछि प्रदेश सभाको, त्यसपछि स्थानीय तहको चुनाव हुनुपर्छ। जुन कुरा तपाईँले अघि उठाउनुभयो कहीँ न कहीँ जोडिन्छ यो। स्थानीय तहको चुनाव भइसकेपछि तत्कालीन प्रदेश सभाको चुनाव र संसदको चुनाव भनेदेखि स्थानीय तहको चुनावमा एउटै पार्टीको उम्मेदवारको इच्छुकहरू जब उम्मेदवारको टिकट पाउँदैन अनि त्यसको मनमा आक्रोश हुन्छ, त्यसले आफ्नै नेतामाथि तपाईँको आरोप लगाइरहेका हुन्छ।
घात गरिरहेको हुन्छ।
अब म शब्द प्रयोग नगरौँ, आरोप लगाइरहेको हुन्छ। तपाईँले मलाई, म पनि मेयरको उम्मेदवार थिएँ, म पनि गाउँपालिकाको अध्यक्षको उम्मेदवार थिएँ, इच्छुक थियो, म पनि वार्डको अध्यक्षको उम्मेदवार थिएँ, मलाई तपाईँले दिनु भएन, अब तपाईँको चुनावमा म किन म सुत्छु आफ्नो भनिदिन्छ। तपाईँले भनेको शब्द प्रयोग गर्नुभन्दा मैले त्यही अर्थ लाग्ने गरी पनि हुन्छ। अब के गर्नु छ? हो, त्यसको त्यो सबै पार्टीले बेहोरिरहेको छ।
मतलब पहिला प्रतिनिधि सभाको, त्यसपछि प्रदेशको अनि स्थानीय।
हो, त्यस्तै त्यस्तै आखिर त्यो त 4-5 वर्षको तपाईँको राष्ट्रिय निर्वाचनको अवधि छ होइन, देशको राष्ट्रिय निर्वाचनको 5 वर्षमा कुनै न कुनै चुनाव त अगाडि पछाडि हुन्छ नि, त्यसको प्रभाव र त्यसको दुष्परिणाम, राम्रो परिणाम पनि दुष्परिणाम पनि भोग्नै पर्ने हुन्छ।
मतलब यो पार्टीमा घात प्रतिघात हुन्छ भन्ने हिसाबले मात्र यसलाई उल्टो पाल्टो पारौँ भन्ने तपाईँको प्रस्ताव हो कि यसको अर्को केही अर्थ पनि?
अर्को अर्थ पनि छ, घात प्रतिघात पनि छ, तर सिस्टमेटिक के हो भने हामी सङ्घीय प्रणालीमा मैले छौँ। कुनै देशमा निर्वाचन प्रणाली भएको, जस्तो बङ्गलादेशमा अहिले घटना भयो, बङ्गलादेशको हसिनामाथि आरोप छ कि विरोधीलाई यसो गर्यो कसो गर्यो, त्यो छुट्टै कुरा हो। त्यहाँ स्टेटमा, त्यहाँको पञ्चायतमा, काउन्सिलमा, काउन्टीमा के चुनाव भयो हामीलाई कसैलाई मतलब छ? बङ्गलादेशमा डेमोक्रेसी छ कि छैन, बङ्गलादेशको सरकार लोकतान्त्रिक प्रणाली अनुसार गठित भएको छ कि छैन, बङ्गलादेशमा जनताले निर्वाचनमा भाग लिन पाएको छ कि छैन, बङ्गलादेशको सरकार तपाईँको सभरेन पिपुलको रिप्रेजेन्टेटिभ हो कि होइन, बङ्गलादेश सभरेन हो कि होइन भन्ने यी विषयहरू सबभन्दा सर्वाधिक प्राथमिकताको विषय हो, महत्त्वको विषय हो, अध्ययनको लागि, छलफल गर्नको लागि, पहिचानको लागि पनि। एक देश अर्को अहिले कति लगभग 200 179 कतिवटा देश छ संयुक्त राष्ट्रसङ्घ सदस्य। कुन देश तानाशाही छ, कुन देश सभरेन छ, कुन देश तपाईँको पकेट छ, कुनै कोलोनीमा छ, त्यसको पहिचान त्यो देशको त्यो स्थानीय तहको चुनावमा को जित्यो, कतिपटक जित्यो, कतिपटक हार्यो, त्यसको छैन नि त। त्यसकारण म के भन्छु भने प्रतिनिधि सभाको चुनावलाई राष्ट्रिय सरकारको गठन गर्दछ। प्रतिनिधि सभाको चुनावले देशको मतदाताको, जनताको म्यान्डेट तपाईँको रिप्रेजेन्ट गर्छ, डिफाइन गर्छ, परिलक्षित गर्छ, सम्प्रेषित गर्छ। त्यस कारणले जुन कुरा देशको पहिचानसँग तपाईँको जोडिएको छ त्यसलाई प्राथमिकता दिनुपर्छ र त्यो चुनाव पहिलो हुनुपर्दछ भन्ने मेरो जिकिर हो।
ए, त्यसकारण प्रतिनिधि सभाको पहिलो यो संविधान संशोधनकै बारेमा कुरा गर्दा एउटा पोइन्टमा, एउटा सानो पोइन्टमा चर्चा गर्न चाहेँ मैले।
पहिलो चुनाव।
अहिले अब विपक्षमा हुनुहुन्छ माओवादी प्रचण्डजी, जब जब उहाँहरू विपक्षमा पुग्नुहुन्छ तब तब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको उहाँहरू वकालत गर्नुहुन्छ। यसपटक पनि उहाँले त्यो प्रारम्भ गरिसक्नु भएको छ। यसमा तपाईँहरू तयार हुनुहुन्छ?
हाम्रो पार्टी तयार छैन। मलाई व्यक्ति है, हाम्रो पार्टी तयार छैन। तपाईँले अघि एउटा तपाईँको व्यक्तिगत मत के हो सुन्नुभयो, मलाई व्यक्तिगत भन्नुहुन्छ भने डेमोक्रेसीको धेरै मोडलहरू छ। प्रेसिडेन्सियल सिस्टम पनि छ, पार्लियामेन्ट्री सिस्टम पनि छ, फेडरल सिस्टम पनि छ। त्यसमा यसमा चर्चा हुनु कुनै नराम्रो कुरा होइन। डेमोक्रेटिक तरिकाबाट यदि प्रेसिडेन्सियल सिस्टम हुन्छ भने मेरो पार्टी अहिले त्यसमा सहमत भएको छैन, पार्टीभित्र छलफल भएको छैन। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म यसको लागि त्यसलाई निषेध गर्दिनँ, म इन्कार गर्दिनँ, म ओपन गर्नुपर्छ लोकतान्त्रिक भन्ने यो
मतलब डिबेट ओपन गरौँ भन्ने तर त्यहाँ तपाईँले एउटा शर्त राख्नु भएको छ, डेमोक्रेटिक हुन्छ भन्ने।
हो, डेमोक्रेटिक हुन्छ भने डेमोक्रेटिक त मेरो पहिलो शर्त हो।
त्यो तर
डेमोक्रेटिक मेरो पहिलो र अन्तिम शर्त हो, दुइटै।
मैले बुझेँ, तर त्यो व्यक्तिको नियतमाथि नै अब कसरी जाँचिराख्ने र हरेक मिटर मिटर लाएर त हेरिराख्नु पर्यो
अब व्यक्तिको नियतको बारेमा त कसै कुनै बेलामा कसैले पनि भन्न सक्दैन।
भन्न सकिन्न, किनभने हामीसँग त अलिकति सत्ताको नेचर नै अलिकति अटोक्रेटिक हुन्छ नि।
अब यो व्यक्तिको नियतको बारेमा पनि तपाईँको तक्षशिला भनेको नै तक्षशिला विश्वविद्यालय पनि छ नि धेरै दुइटा, एउटा अत्यन्त महत्त्वपूर्ण मलाई लागेको महत्त्व, मेरो लागि महत्त्वपूर्ण हो, अब अरूको लागि छ कि छैन मलाई थाहा छैन।
त्यही त, त्यही त,
धेरै प्रोफेसर साहबहरूको लेख पनि पढ्दै गरेको छु, गोष्ठीमा भाग लिएको छु। तपाईँले भन्नु नियत के भन्छ भनेदेखि प्रणाली मात्रै राम्रो भएर हुँदैन, प्रणालीलाई कार्यान्वयन गर्ने व्यक्ति पनि राम्रो हुनुपर्छ भनेर निष्कर्षमा हरेक विकृतिको राजनीतिक प्रणालीको विकृति निष्कर्षमा त्यो एउटा लेख तपाईँको ठुल्ठुलो प्रोफेसरहरूले
नियत भनेर होइन,
व्यक्तिको नियतमाथि, व्यक्तिको नियत सफा हुनुपर्छ, त्यो व्यक्तिमा निर्भर गर्दछ भन्ने आउँछ के।
नियत सफा हुनुपर्छ।
म स्विजरल्यान्ड गएको थिएँ, टिममै गएको थिएँ म। स्विजरल्यान्डमा टिममा जाँदाखेरि कन्फ्लिक्ट म्यानेजमेन्ट र कन्फ्लिक्ट रिजोल्युसनको लागि स्विस मोडल अफ डेमोक्रेसी धेरै नामी छ दुनियाँमा। हामीहरू गएको छौँ, त्यहाँ झलनाथजी पनि हुनुहुन्थ्यो, अर्जुन नरसिंह केसी पनि हुनुहुन्थ्यो, हामी धेरै साथीहरू हुनुहुन्थ्यो, सबै पार्टीका 22-23 जना गएको छौँ। पटक पटक गइरहेको त्यो बेलामा त्यही थियो नि त। त्यहाँको जुन संविधानविदले जसले संविधान संशोधनमा भाग लिएको छ, नेपालमा पनि आएको थियो, त्यसले पेस गरेको पेपरमा के भन्छ भनेदेखि it is because the constitution of Switzerland, not the people. यो कुरा ध्यान दिनु होला।
ए
It is because of the constitution, not because of the people, democracy is functional in our country Switzerland. अब म यो बर सब कहिलेकाहीँ म मेरो दिमाग घोचिरहेको हुन्छ। म यहाँ सरहरूको नाउँ लिन्नमा एक से एक सरहरूको लेख निस्किन्छ नि पेपरहरूमा, पोलिटिकल साइन्टिस्टहरूको,
हो त,
उहाँहरूले लेख्नुहुन्छ प्रणाली राम्रो छ, तर प्रणाली राम्रो मात्रै हुँदैन, नेता र व्यक्ति पनि राम्रो हुनुपर्दछ। त्यहाँ उसले निष्कर्षमा पेपरै छ, यहाँ लामो बहस गर्न सक्दिनँ अहिले, पेपरै छ र उहाँले भन्नुभएको छ त्यहाँको विद्वानले के भनेदेखि यो कन्स्टिट्युसन हो जसले स्विजरल्यान्डको डेमोक्रेसीलाई फङ्सनल र successful story of the Swiss model of democracy, किन भनेदेखि it is because of the constitution, not because of the people. म फेरि दोहोऱ्याउन चाहन्छु, not because of the people, because of the constitution.
Constitution
Swiss model of democracy is functional and we have successful story of the democracy.
हामी कहाँ
अब भन्नुहोस् त यो के अन्तर हो?
हो? अब हामी कहाँ यो लास्टमा
हामी कहाँ प्रणाली नै नि, हामी कहाँ नेरेटिभ के दिँदैछौँ अहिले?
प्रणाली त राम्रो भयो,
हामीले के पढाइरहेको छौँ मास एजुकेसन?
हामीले के भनिरहेछौँ भने
हामी कार्यकर्ताहरूलाई, राजनीतिक शास्त्रीहरूले के पढाइरहनु छ आफ्नो लेखद्वारा? प्रणाली राम्रो भए पनि व्यक्ति राम्रो हुनुपर्छ, कुरा ठिकै हो। त्यहाँ त के हुन्छ भने हामी व्यक्तिहरू त नराम्रो हुन सक्छौँ, तर संविधानले हामीलाई बाध्य गराएको छ राम्रो काम गर भनेर हो।
तर हाम्रो संविधानले
So this is the difference between
त्यसो भए अब यसको निष्कर्ष यो निस्क्यो त्यसो भएदेखि हामी कहाँ संविधान राम्रो भयो भने हामी व्यक्तिहरू यति प्रभावशाली रहेछन् कि संविधानलाई पनि आफ्नो अनुकूलतामा
good conduct of the system and bad conduct of the system. अब म के भन्छु, त्यस कारण संविधान र प्रणालीलाई नै, संविधान र प्रणाली राम्रो काम गरे अनुसार काम भइरहेको छैन नि मैले भने त।
त्यही त
संविधान एकातिर छ, प्रणाली एकातिर छ, काम अर्कोतिर भइरहेको छ।
काम अर्कोतिर भइरहेको छ।
सङ्घीय प्रणाली छ, सङ्घीय प्रणालीमा प्रदेशलाई, सङ्घीय प्रणालीमा त power decentralisation, not only decentralisation, डिभोल्युसनको theory हो नि त। अब तर हामी त हाम्रो सबै पार्टीको नेताहरूमा र हामीहरूमा पनि, हाम्रो वर्कर फलोवरमा पनि के छ भने तपाईँको धनुषा जिल्लामा या हुम्लामा या सुर्खेतमा या धनगढीमा, पोखरामा, कोशीमा के भयो भनेदेखि आफूसँग अधिकार छ, हरेक पार्टीको नेता कहाँ हामी कार्यकर्ता पुग्छौँ, यहाँ यो डिसिजन गरिदिनु पऱ्यो, ए तपाईँले गर्नु भन्दाखेरि होइन तपाईँले गरिदिनु पऱ्यो। त्यो मानसिकता त्यही छ कि अझै पनि केन्द्रीकृत मानसिकता
फेरि यहाँ केन्द्रीकृत अस्ति बजेटमा देखियो नि 1 लाखसम्मका प्रोजेक्टहरू पनि त यहीँबाट हालिराखिएको छ त प्रदेश किन चाहियो?
त्यही हो। हो हो। अहिले मैले अर्को कुरा भन्ने गरेको छु, त्यो पनि तपाईँको उसमा रेकर्ड गरौँ म। सङ्घीय प्रणाली आयो, संविधान बनायो, दुई पटक निर्वाचन गरिसक्यौँ, तर प्रदेशहरू असफल भयो, कमजोर भयो भनेर भन्छौँ। म के भन्छु भने संविधान त बनायौँ, तर संविधानले माग गरेको व्यवस्था गरेको अनुसार कुनै पनि प्रदेशलाई हामीले उसको आफ्नो प्रहरी सङ्गठन दिएका छैनौँ, बनाउन दिएका छैनौँ र उसको आफ्नो कर्मचारी छैन। सम्भवतः यो मिनिमम, अरू काम कृषि शिक्षा तिक्षा कुरा पछि होला, तर प्रदेश निर्माणको लागि सङ्घीय प्रणाली अनुसार केन्द्रको सरकारसँग सबै पुलिस प्रहरी सङ्गठन सबै छ, सेनादेखि लिएर सबै, कर्मचारीदेखि सबै। तर सातवटै प्रदेश बनायौँ, सातवटै प्रदेश कुनै पनि प्रदेशसँग उसको आफ्नो प्रहरी सङ्गठन छ? छैन। कुनै पनि प्रदेशको आफ्नो कर्मचारी संरचना छ, सिभिल सर्भिस छ, सिभिल सर्भेन्ट छ? छैन। किन दिँदैनौँ हामी? हामी सङ्घीय प्रणालीमा जाने नेताहरू, संविधानविदहरू, पार्लियामेन्टहरू किन दिँदैनौँ र किन बहस भएको छैन? एउटा पनि तपाईँको पेपरको लेख होइन, 753 स्थानीय तहमा यस्तो भयो, प्रदेशहरू बोझिलो भयो भने हुन्छ, तर प्रदेशहरूसँग तपाईँको कसैलाई प्रहरी सङ्गठन दिएका छैनौँ, यो किन काम गरेनौँ नेताहरूले, दलहरूले, संसदले भनेर कुनै पनि तपाईँको बुद्धिजीवीले, कुनै पनि राजनीतिक विश्लेषकले, यहाँसम्म कि सङ्घीय प्रणालीका पक्षधर चिन्तक र बुद्धिजीवीहरूले पनि आफ्नो लेख र आफ्नो कलम चलाइदिएको छैन।
ताकि पछाडि फर्किनलाई सहज होस् भनेर।
सातवटा प्रदेशको चिफ मिनिस्टर र होम मिनिस्टरहरू आएर प्रधानमन्त्रीलाई धम्की दिए, हामी धरना दिन्छौँ। त यो अहिले नेसनल डिबेटको विषय अझै पनि भएको छैन। तपाईँको तक्षशिलाको पनि बहस भएको विषय भएको छैन सायद।
एउटा आम मानसिकता के देखिन्छ भने कि प्रदेश चाहिँ खारेजै भइदियोस् बरु भन्ने देखिन्छ नि त होइन?
त्यो संहिता विरोधी, लोकतन्त्र विरोधी, केन्द्रीकृत विरोधी भावना भन्छु म।
प्रदेशको अलिकति व्यवहार पनि त्यस्तै छ नि होइन? अस्ति धनुषाकै कुरा गरौँ न, अब 20-20 जना त तपाईँको चाहिँ मन्त्री बनाएर राखिएको छ भने त्यसले ल्याउने त
दिएकै छैन त। करेक्सन हुन्छ, के हो करेक्सन हो। तर त्यो त होइन, त दल प्रदेशको परीक्षण बनाएको लागि त्यो कुनै पनि धनुषा मैले प्रकाशजी पहिले
ठुलो दबाबले बल्ल हेर्नु न, होइन कोशीको हेर्नुहोस्, गण्डकीको हेरौँ, बागमती हेरौँ, जनकपुर हेरौँ,
कुनै पनि प्रदेशले मेरो सिधा कुरा सुन्नु न, तपाईँको यो टेलिभिजनमा माइक र स्क्रिन दिने कि नदिने? माइक र स्क्रिन नदिने अनि टेलिभिजन भयो भनेर भन्ने।
कर्मचारी आफ्नो छ नि त, किन दिइरहेको छैन?
प्रदेशको संरचनाबाट हाम्रा पार्टीहरू ब्याक हुने तपाईँ देखिराख्नु भएको छ कि छैन? मोड मानसिकता यसो हेर्दाखेरि
छैन, छैन, सम्भवै छैन त। दुई चारजनाको होला तर त्यो सम्भव छैन। केही जमातको होला, मैले भनिहालेँ त।
यो अहिले जुन संविधान संशोधनको यो जुन बहस अब प्रारम्भ हुनेछ नि, त्यसमा दह्रो गरी त प्रदेशको संरचना हटाइदिउँ भन्ने अथवा कम गरौँ भन्ने बहस त
छ, दुई चारजना छन् त, हरेक पार्टीमा छ, हाम्रै पार्टीमा छ, अरू पार्टीमा छ, तर यो सम्भव छैन।
यही कुरा धर्मनिरपेक्षताको हकमा पनि लागू हुन्छ। म देखिरहेको छु कङ्ग्रेस पार्टीभित्र पनि केही केन्द्रीय सदस्यहरूले होइन यो धर्मको रक्षाको अभियान चलाउँ कि के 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 भनेर।
हो, धर्म म पनि हिन्दू धर्म मान्छु। धर्म मान्नु एउटा कुरा, धर्मनिरपेक्षताले धर्म मान्न निषेध गर्दैन। आफ्नो आफ्नो धर्मको प्रवर्धन गरौँ न, हिन्दू धर्मको प्रवर्धन गरौँ हिन्दू धर्म मान्नेहरूले, म त्यो सब, तर म धर्मनिरपेक्षता नै कायम रहनुपर्छ भन्ने पक्षमा छु एक, र धर्मनिरपेक्षतालाई कसरी तपाईँको बदल्न सक्दैन दुई, कसैले खुसी पार्नको लागि धर्मनिरपेक्षता हटाउनुपर्छ, हिन्दू राज बन्नुपर्छ भन्ने पक्षमा म छैन। र बीपी कोइरालाले लिखित रूपमा भन्नुभएको छ धर्मनिरपेक्षता के अरे हिन्दू राज भन्नु भनेको यो चाहिँ बेइमानी हो, फ्रड हो। यो यहाँ बीपीको नाउँ लिएर बीपीको बाटो छोडो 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 भनेर अरूले त भन्छन् भन्छन्, काङ्ग्रेस पनि भन्छन्, म त्यसो पक्षमा छैन।
एउटा अलिक फरक प्रसङ्ग चाहिँ प्रधानमन्त्रीको भ्रमणको सन्दर्भलाई लिएर उहाँ थाइल्यान्ड जाँदै हुनुहुन्छ, भारतबाट विदेश सचिव आउनुभयो, हाम्रो प्रधानमन्त्रीले निम्ता गर्नुभयो, तर त्यहाँबाट निम्ता आएन, यसको अर्थ के हो?
तपाईँले ठिक कुरा उठाउनु भएको छ। त्यति मात्र होइन, अरू कुरा भन्छु म। नेपालमा गणतन्त्र आयो, पहिलो राष्ट्रपति रामवरणजी हुनुभयो। भारतमा उहाँलाई निम्ता, पहिलो राष्ट्रपतिलाई गणतन्त्र भएकोमा त हामी खुसी छौँ नि त, खुसी हुनुपर्छ नि त। राष्ट्रपति रामवरणजीको भारत भ्रमण गर्न धेरै टाइम लाग्यो, कुर्नु पर्यो। किन कुर्नु पर्यो थाहा छैन, राम्रो कुरो होइन। अहिले रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुभएको छ, रामचन्द्र पौडेलजीलाई पनि अहिलेसम्म निम्ता आएको छैन राष्ट्रपति भारतमा। राम्रो कुरा लागेन मलाई, कारण मलाई थाहा छैन। प्रधानमन्त्री केपी ओली बन्नुभयो, प्रधानमन्त्रीले भारतबाट निम्ता आएको छैन। अस्ति विदेश सचिव आउँदाखेरि प्रधानमन्त्रीजीले विदेश सचिव मार्फत भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिनुभएको छ। ठिकै होला, म यसमा धेरै बोल्दिनँ, तर मलाई
तर हाम्रो प्रधानमन्त्रीलाई निम्ता चाहिँ आएको छैन,
छैन सायद अहिलेसम्म समाचारमा सुनेको छैन मैले।
अहिलेसम्म सुनेको छैन। मतलब यो कुनै यसको मतलब के यसको सरकारको टिकाउसँग जोडेर पनि धेरैले प्रश्न गरिरहेका छन् कि यो लामो समय जाँदैन, यो टिकाउ छैन, भारतले रुचाएको छ।
म एउटा कुरा के भन्छु, सरकारको टिकाउ भनेको भारतसँग अथवा चिनसँग अथवा अमेरिकासँग जोडेर हुँदैन। अन्ततः ठिक छ, चिन्ता एउटा कुरा म के छु भनेदेखि कुनै पनि छिमेकी शक्तिको र अन्तर्राष्ट्रिय शक्तिको कुनै पनि देशको बारेमा, युक्रेनको बारेमा हामीले चिन्ता छ, रुसको बारेमा हामीले चिन्ता छ, म्यानमारको बारेमा हामीले चिन्ता छ, अनि हाम्रो बारेमा अरूलाई चिन्ता नहुँदैन। चिन्ता हुनु एउटा कुरा हो, तर अन्तिम निर्णयकर्ता त हामी आफै हौँ।
तर भारत अलिक बढी चासो राख्छ नि नेपालको हकमा, होइन?
स्वाभाविक हो, चासो राख्नु पनि पर्छ। हिजो मात्रै माधव नेपालजीले के भन्नुभयो, संसदमा रेकर्ड गर्नुभएको छ, इन्ट्रेस्टिङली छ। दिल्लीमा त होइन, तर केरला सरकार हाम्रो भ्रातृ सम्बन्ध भएकोलाई कम्युनिस्टहरूसँग त्यहाँ वार्ता गर्छु भन्नुभयो। ल अर्को पाटो त्यसको विश्लेषणको, केरला सरकार त सरकारै हो नि त, केरला सरकार नेपालको त होइन, विदेशकै हो त। त्यो केरलाको शान्ति प्रक्रियाको लागि एउटा उपयुक्त थलो सोच्नुभयो नि त, कल्पना गर्नुभयो, ठान्नु त भयो नि त। त्यस कारण म के भन्छु भने हाम्रोमा एउटा बडो लघुताभास छ, यो फलाना छिमेकीले गर्दा यस्तो भयो, फलाना राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय शक्तिले यस्तो गर्नुभयो, यो सब लघुताभास हो। चासो सबैको हुन्छ, सबैको सहयोग त हामीलाई पनि चाहिन्छ। यो आजको जमानामा यो मोबाइलले त्यति सानो बनाइदिएको छ भने अब यो आइसोलेटेड भएर कुनै पनि कन्ट्री बाँच्दैन,
यो प्रचण्डजीसँग मिलेर सरकार बनाऊ भनेर होमवर्क प्रारम्भ गरेको छ कङ्ग्रेसको एउटा लबीले।
छैन, कुनै पनि लबीले गरेको छैन।
यही सरकारको निरन्तरताको लागि नै कङ्ग्रेस मन बचाउन लागिरहेको छ।
अब यो सरकारको निरन्तरता कुनै देशी विदेशी शक्तिमाथि होइन, यो सरकारको निरन्तरताको प्रत्याभूति भनेको ओली र शेरबहादुर माथि छ, काङ्ग्रेस र एमाले माथि छ। काङ्ग्रेस र एमाले जुन विश्वासको साथ सत्ता गठबन्धन गरेको छ 84सम्मको लागि, त्यो काङ्ग्रेस र एमालेको व्यवहारमा, एकअर्कालाई सहयोग गर्ने व्यवहारमा नै निर्भर गर्दछ, अरू कारणले होइन।
अन्त्यमा चाहिँ कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तनको लागि पनि अभ्यास प्रारम्भ भएको छ?
छैन, मलाई थाहा छैन, म देख्दा पोसिबल छैन, सम्भव पनि छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विमलेन्द्र निधिसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।